दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भारतीय कुनै बेलाका राष्ट्रिय प्रतिभा पटेलले भनेकी थिइन्, भ्रष्टाचार विकास र सुशासन शत्रु हो, यसबाट मुक्त हुनुपर्छ। यो राष्ट्रिय उद्देश्य प्राप्त गर्न सरकार र जनता दुवैजना एकजुट हुनुपर्छ। बालेन शाह नेतृत्व सरकारले अहिले सुशासन लागि अग्रसरता मात्र होइन, कर्मकाण्डयताको सुरुवात गरेको छ। अहिले भइरहेका सरकारी गतिविधिले कतिपयको मन दुख्न सक्छ, तर सुशासन सहज हिसाबले आउने चिज होइन। 2063 यता पनि बानी परेको र उता हुर्किएका पुस्ताले दुई चिज देखेका छन्, आन्दोलन र भ्रष्टाचार। अनि यही समयमा बालापन खर्चिएका पुस्ताले त्यही कुशासनबीच भविष्य दर्पण गर्नु परेको थियो। जेनजी विद्रोहको प्रमुख माग थियो भ्रष्टाचारको अन्त्य र सुशासनको सुरुवात। दर्शकवृन्द, शहादत प्राप्त कलिला लाल बालको म्यान्डेटसँगै जनताबाट अनुमोदन भएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र प्रधानमन्त्री बालेन्द्र शाह बालेनका निम्ति अहिले भ्रष्टाचारको उन्मूलन र कुशासन अन्त्य अर्जुन दृष्टि बनिसकेको छ। एक साता भयो सरकारले गति लिएको हो। यो गति यति तीव्रका साथ लयमा प्रतिस्थापित गर्न सकेको खण्डमा विभिन्न चरणका सुशासन बालेन नेतृत्व सरकार सफल हुनेछ। उसका 100 कामको फेरिस्त पनि यसैको एउटा आशावादी र भरोसायोग्य टिपोटहरू मान्नै पर्छ। सुशासन शब्द राजनीतिक भाषणदेखि चिया पसलका गफसम्म सबैभन्दा बढी उच्चारण हुने शब्द हो। तर विडम्बना, नागरिकले दैनिक सेवा लिन जाँदा बेहोर्नु परेको सस्ती, भ्रष्टाचार श्रृङ्खला र सरकारी संयन्त्रको सुस्तताले सुशासन अझै पनि मृगतृष्णा जस्तै बनेको छ। केवल कागजी योजना नाराले मात्र सुशासन सम्भव छैन। यसका लागि सरकारले कार्यशैलीमा आक्रामक परिवर्तन, दृढ इच्छा शक्ति अनिवार्य रहेको छ। दर्शकवृन्द, बालेन सरकार अहिले यही बिन्दुमा रेकर्ड शैलीमा उडान भरिरहेको छ। भविष्यलाई गजबले हेर्ने यो भने उडान भर्न दिनुपर्छ। सुशासन पहिलो शर्त नै कानुन सर्वोच्चता हो, जसमा सानालाई ऐन र ठुलालाई चेन भन्ने भाष्य कायम रहन्छ तबसम्म सुशासन जग बस्न सक्दैन। सरकारले हाई प्रोफाइल भ्रष्टाचारका फाइललाई बिना कुनै राजनीतिक दबाव पुनः खोलेर दोषीलाई कटघरामा उभ्याउनै पर्छ। अनुसन्धान गर्ने निकायहरू, विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक नियुक्तिको अखडा बनाइएको सट्टा पूर्ण स्वायत्तता प्रदान गरिनु पर्छ। जब राज्यले आफ्नै दल वा नजिकका व्यक्तिहरूले पनि कारवाही गर्न साहस देखाउँछ तब मात्र सुशासनको वास्तविक सुरुवात हुन्छ। प्रधानमन्त्री बालेनले गति समाते लय बसाल्ने छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भटाभट समातिँदै बिचौलिया विमानस्थलमा यात्रुले दुःख दिने 18 जना प्रहरीको फन्दामाबाट। काठमाडौँ प्रहरीले गैराती त्रिभुवन विमानस्थलमा यात्रु दुःख र हैरानी दिने 18 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ पर्दा प्रहरी उपरीक्षक पवन भट्टराईका अनुसार प्रहरीले गैराती त्रिभुवन विमानस्थल क्षेत्रबाट यात्रुलाई दुःख हैरानी दिने, आफूले चिनेको होटलमा लैजाने र यात्रु र होटलबाट कमिसन खाने 18 जनालाई पक्राउ गरिएको छ। तीमध्ये 10 जना यात्रुसँग कमिसन लिने तथा यात्रुहरूलाई दुर्व्यवहार संलग्न रहेको पाइएको प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङको रफ्तार एक पछि अर्को हुँदै झन पछि झन बढ्दै गएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आर्जु राणा देउवा र उनका छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा ठुलो परिमाणमा जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,786.36 वर्गमिटर अर्थात् 115 रोपनीभन्दा बढी जग्गा रहेको देखिएको छ। आर्जु राणाको नाममा मात्र 20,340.94 वर्गमिटर 39 रोपनी 25 आना 3 पैसा क्षेत्रफल 7 किता जग्गा विभिन्न जिल्लामा रहेको छ। यी जग्गाहरू डडेलधुरा, कैलाली र मकवानपुर र बर्दियामा फैलिएका छन्। त्यस्तै जयवीर सिंह देउवाको नाममा 38,475.42 वर्गमिटर 75 रोपनीभन्दा बढी जग्गा काठमाडौँ, काशी, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। काठमाडौँ साबिक चपली स्थित 966 वर्गमिटर जग्गामा बनेको घर भने हाल विवादको केन्द्रमा परेको छ। दर्शकवृन्द, गत भदौ 24 गते जेनजी आन्दोलन क्रममा बुढानीलकण्ठ उक्त घरमा प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि जलेको घर भत्काउन 37 लाख रुपियाँ ठेक्का लागेर काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्न निर्देशन दिएको छ। प्रहरी उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको हो। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधतामाथि थप प्रश्न उठाएको छ। के आर्जु राणा देउवा र जयवीर पक्राउ पर्लान् त के होला कारबाही, यो भनी हेर्न बाँकी नै रहेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले आफूलाई पारिवारिक सम्बन्धको आधारमा राजनीतिक प्रहार गर्न प्रयोग गरिएको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस वरिष्ठ नेता अर्जुन नरसिंह केसीले पार्टीभित्र आफूले गगन थापाको ससुरा भनेर मात्र चित्रण गर्दै सभापति गगन कुमार थापामाथि प्रहार गर्ने प्रयास भएको बताएका छन्। उनका अनुसार आफ्नो लामो राजनीतिक योगदानले व्यवस्था गरी पारिवारिक सम्बन्धले मात्र आधार बनाएर टिप्पणी गर्नु गलत हो। आफूलाई राजनीतिक रूपमा प्रयोग गरिएको उनको आरोप रहेको छ। केसीले आफ्नो राजनीतिक यात्रा जेल जीवनदेखि लोकतन्त्र स्थापनासम्म योगदान स्मरण गर्दै त्यसलाई ओझेलमा पार्ने प्रयास भइरहेको दावी गरे। उनले काङ्ग्रेसभित्रबाटै आफ्नो पहिचान सीमित गर्न खोजिएको भन्दै असन्तुष्ट जनाएका छन्। साथै आफू पुस्तान्तरण रूपान्तरण पक्षमा रहेको उनले गर्दै विशेष महाधिवेशन पक्षमा उभिनुपर्ने त्यसको हिस्सा भएको उनले स्पष्ट पारेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ ऊर्जा क्षेत्रको समग्र सुधारका लागि नीतिगत कार्यलाई प्राथमिकता दिने बताएका छन्। नेपाल भारत उद्योग वाणिज्य सङ्घ निक्कीका पदाधिकारीहरूसँग शुक्रबार मन्त्रालयमा भएको छलफलमा उहाँले ऊर्जा क्षेत्रका चुनौतीहरूलाई सम्बोधन गर्न सरकार नीतिगत सुधारमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। मन्त्री श्रेष्ठ ऊर्जा उत्पादन मात्र नभई खपतको रणनीतिलाई पनि समान रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। ऊर्जा केवल कच्चा पदार्थ मात्र होइन, यसलाई उत्पादनसँग जोडेर आर्थिक विकासको आधार बनाउनुपर्छ उनले भनाइरहेको छ। उनले घरेलु र उद्योग मागको वास्तविकता अवस्था बुझ्न यथार्थ परक अध्ययनको आवश्यकता रहेको समेत उनले गरेका छन्। दर्शकवृन्द, सरकारको भूमिका निजी क्षेत्रलाई सहजीकरण गर्ने रहेको भन्दै मन्त्री श्रेष्ठले विकास निजी क्षेत्रलाई नै अग्रसर बनाउने नीति लिने बताएका छन्। उनले उद्यमी व्यवसायीहरूलाई समस्या मात्र नभई समाधानको उपायसहित छलफलमा आउन आग्रह गर्दै आर्थिक कूटनीतिक ऊर्जा विकासको मुख्य साधनको रूपमा प्रयोग गर्नुपर्ने धारणा राखेका छन्। मन्त्रालय नयाँ विद्युत नीति ल्याउने तयारी गरिरहेको जानकारी दिँदै उनले त्यसका लागि स्पष्ट कार्ययोजनासहित ठोस सुझाव दिने निजी क्षेत्रले आह्वान गरेका छन्। ऊर्जा सुरक्षाका लागि सार्वजनिक र निजी दुवै क्षेत्रमा रहेका कमजोरीहरू सुधार्दै सहभागितामूलक मोडलमा जानुपर्ने ऊर्जा मन्त्री श्रेष्ठको भनाइरहेको छ। साथै दर्शकवृन्द, छलफलको क्रममा निक्की अध्यक्ष सुनिल केसीले नेपालको जलविद्युत क्षेत्रमा लगानी मैत्री वातावरण बनाउन र स्वीकृत प्रक्रियालाई सरल बनाउन सुझाव दिएका छन्। विगत 2 दशकमा अपेक्षा अनुसार भारतीय लगानी आउन नसकेको तथ्य प्रस्तुत गर्दै उनले अब प्रसारण पूर्वाधार र विद्युत व्यापारलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, बलात्कार अभियोग कलाकार सागर लम्साल पक्राउ परेका छन्। बुढानीलकण्ठबाट उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसएसपी रमेश थापाले जानकारी दिएका छन्। उनीमाथि अमेरिका रहँदै आएकी एक युवतीले बलात्कार आरोप लगाएकी थिइन्। एक वर्ष अघि अमेरिकामै लम्सालले बलात्कार गरेको ती युवतीको आरोप रहेको छ। यससँगै लम्सालमाथि अनुसन्धान गर्न चौतर्फी दबाव परेसँगै उनी आज पक्राउ परेका छन्। अब के होला कारबाही, कति वर्ष बस्न पर्ला त जेल, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, बलिबेरो पक्राउसँगै परिवार स्तब्ध बनेका छन्।